आजको भिडियोमा हामी गर्न जाँदैछौँ मुकबाङ। के को मुकबाङ भन्दाखेरि त सुकुटी र भातको। हामी सबैजना टिम मेम्बरहरू सँगै बसेर गफगाफ गर्दै मुकबाङ पनि गरियो। ल गाइस, स्वागत छ हाम्रो मुकबाङ भिडियोमा। देख्न सक्नुहुन्छ हजुरहरूले, झ्याप्प लागेर यी सुकुटी भात। आज यहाँको त मिठो होला भात है ल्यापे। के हो
हिजो
हिजो खाँदैनस् र?
खाएको थियो, हल्का खल्लो थियो कि।
के पुगेन तँलाई?
सादा खानेलाई के हो?
मासु
सादा खानेलाई कहाँ खुवाउँछु, मिठो हुन्छ त अनि। दिमाग पनि मलाई त गाह्रो हुन्छ यार।
छिटै पानी त।
हजुर
गाइस, हामी चाहिँ अहिले चिकन खाएको छैनौँ, सुकुटी भात। चिसो त यहाँ तल राखेँ, यहाँबाट झिकेर आएँ, दाल राख्नु पऱ्यो त्यहाँ।
नुन चलिरहेको
तँलाई के भयो? किन राख्नु त?
चिसो रहेछ यार।
त्यत्रो बेर त लाग्यो अनि के पुग्दैन भनै तल गएर आउला होइन। सेलायो है केटा है, हामीले यहाँ सेटअप मिलाउँदा मिलाउँदा के के भयो भयो यत्तिकै सेलाइदियो क्या, अलिकति गाह्रो पऱ्यो। यहाँ सेलाउने खुट्टा परेको थियो। छ्या भयो त यार। हामी तल बसेर नै खान सक्थ्यौँ, तर हामीलाई भिडियो बनाउनु थियो क्या,
थियो। तर है
मान्छे धेरै हुन्छ अनि अलि कम्फोर्टेबल लाग्दैन है केटाहरूलाई, त्यो भएर हामी माथि नै बस्यौँ।
अर्को सकिरहेछ।
अरू त त्यस्तो केटा हो।
त्यो पनि त्यहाँ राख्नु न, अन्त एक दुईमा हाल्नु हामीले त्यो सामान राख्नु पर्छ।
सुकुटी चाहिँ मिठो भयो है।
अँ बवाल छ।
अँ भन्ला है, खाना अँ खाना मन लाग्छ खान्छस्?
हेरेर
मिठो।
चाख्नु एउटा
अँ भयो, नखानु।
एउटा मात्रै राख्नु है, भैँसी मासु हलाल गरेको हुन्छ।
के थाहा त मलाई सोध्नलाई।
कि त यहाँ हुन्छ कि त यहाँ छ।
हाम्रो बसी बसाइ चाहिँ धेरै नै भयो यसपालि काठमाडौँ।
फर्स्टको जस्तो सेकेन्ड थर्ड
त्यो त नि पहिलोचोटि होला ल्याएको है, यत्रो दिन बसेर कसरी घुमेको पनि।
यसरी खाएको
म त बसेको थिएँ 4 दिन हो 3 दिनसम्म बसेको।
चारजना घुमाएको
तेरो साँच्ची ब्रेकअपै भएको त, रिसाएकै हो जेन्युन?
अँ
पक्काइन ब्रो हामीले
अहिले हेर्छु हाने कि हान्नु।
ब्लग चाहिँ हानेन अहिलेसम्म।
भन्छ माया गर्छ अब।
मलाई चाहिँ हाँसो लाग्यो।
फोन गर्दैन नि त, हामी बोलिदिउँला, हामी मजा गरेको हो भनिदिउँला है।
के गर्ने आजकल?
हुन्न अन्त मलाई रुनीसम्म सिचुएसन आएपछि त हामी ठगिदिइहाल्छ नि हुन्न।
त्यही त
अनि त्यस्तो हुने हुँदा हुँदा पनि के बाल गर्ने
खानामा ध्यान दिनु न ऊ। ओइ तेरो सकिसक्यो, अझ मगाउनु जा।
मगाउँदिनँ।
भिडियो पो गरेँ म ठ्याक्कै भयो।
केटीहरू त तपाईँले थुप्रै पाउँदो रहेछ त, किन खाना गर्नु?
अनि एउटा लोयल गर्लफ्रेन्ड हुन्छ नि त भाइ, एउटा हुन्छ नि मनमा लागेको क्या, यसले छोड्यो भने चाहिँ म यस्तो हुन्छ भनेर हुन्छ नि त, मेरो सकिन्छ सबै, मायाबाट विश्वास टुट्छ होइन होइन।
उसले चिट गरेर छोडे भएको एउटा कुरा। आफूले आफूले चिट गरेर,
तैँले चिट गरेर छोडेको
आफूले गरेको, आफूले गर्दा पनि त्यसो हुने हो।
अँ हजुर।
आफूले चिट गरेर छोडेको त के भयो?
होइन तँलाई ल
त रोएर त अस्ति नै रोएर हिँडेको थाहै थाहा छैन।
थाहा आएन
कहिले
अस्ति नै
अस्ति ला
पिटी भाइको ब्रेकअप स्टोरी। पिटी भाइको त अन्त गर्लफ्रेन्ड छ अनि के है,
चिट गर्ने मन लाग्दैन मलाई तपाईँ जस्तै। कस्तो चिसो भयो यार, मिठो भयो।
के हो आलु हो कि काँचो मासु कस्तो
आलु होइन, आलु के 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 हो भन्नु हो।
आलु नै हो
त भेजी भइसक्यो त।
यो गर्न आलु हो के होला,
मुर्दारहरू सस्तो। ए अँ
त्यो त ऊ छैन,
होइन फर्सी हो कि के हो?
आलु नल्याएर के ल्याएको यो?
के हो त्यो?
आलु होइन,
त्यो ऊ छ कि के अरे मुला हो क्या, मुलाको
अनि आलु मात्र पनि तरकारी हुन्छ, अरू पनि तरकारी हुन्छ नि।
आलु त एउटा भन्दा थिएन कि भनेको होइन।
तरकारी हो, मुला हो क्या त्यो मुला।
हो,
मुला हो।
खै के हो?
मुला हो कि आलु र मुला पकाउँछ कि
2 रुपियाँको ल्यायो मुला मुला।
होइन होइन, उस हो क्या, लौका।
मिठै हो त हौ।
मिल्छ। काल दाइले अजय दाइको घरमा
तर आलु भनेर हो कि उनीहरूले
आलु त छुट्टै चिन्छ, आलु त लङ लङ बनाएको नि छुट्टै चिन्छ नि आलु त।
आलु आलु एउटा काट्यो होला होइन, यसमै छ कि आलु एउटा दुइटा काट्यो होला, सब मुला काट्यो।
हामीलाई त आलु परेको त थुप्रो, हामीलाई थुप्रो आलु परेको त
मेरोमा त आलु आलु परेर
दियो नि त्यो
सब मुसिसक्यो अब।
खानुहुन्छ आलु।
दाइलाई चाहिँ कस्तो लागिरहेको काठमाडौँमा आएर?
रमाइलो।
रमाइलो लाग्यो? सोचेको थिएँ यस्तो रमाइलो हुन्छ भनेर काठमाडौँमा।
रमाइलो कसरी भयो तपाईँलाई?
त्यही हो, हामीसँग हिँडाइ गर्छ।
यस्तो गर्नै पर्छ र रमाइलो हुनलाई कस्तो दिमाग केटी।
त्यो केटी भेट्न पर्छ म्याचले, केटी भेट्यो भने रमाइलो हुन्छ।
अनि चार चारवटा केटी भेट्नु, चार चारवटा केटी भेट्नुपर्छ।
दिनभर खाटमा हुनु होला।
अनि
अनि खाटमै बसेर त त्यो त मेरो त नर्मल डेली रुटिन हो नि त्यो त। अब यिनीहरूसँग हिँडेको बेला रमाइलो भयो त।
होइन भाइ, के रमाइलो हुनलाई चारवटा केटी भेट्नु पर्छ र एक दिनमा?
यिनीहरूसँग हिँडेकै छैन, घरभित्रको भित्रै छौँ।
घरभित्र पनि कुरा त भयो त।
हिजो हिँडेको क्या त, हिजो उहाँ भात खान गएन होइन?
हिजो बेलुका कति रमाइलो भयो है गफ गर्न, सबै एकै ठाउँमा बसेर। आहा, तपाईँ पो थिएन त हिजो बेलुका हो क्या।
उनीहरू त्यस्तै गर्नुपर्ने न।
अँ अँ अँ।
हामी हेर 10 नि नबज्दै सुतेन।
अनि
यो म सुतेँ चाँडो
10 त बज्यो थियो,
भइदियो होला नि म सुत्दा त।
बज्यो त्यतिकै भनेको नि 10:30 हो कि कति भयो?
11 पर्न लाग्थ्यो क्या।
अनि
10:40 हो कि कति भयो? त्यही भएर 10:30 भन्नु भनेको।
हिजो सुटमा गाडीमा मस्तले थियो।
तर ल्याप्पीले अनएक्सपेक्टेडै गरिदिएको हो क्या यसपालि त यार, कसम भनेर कसले एक्सपेक्ट गरिदियो भाइ? तैँले एक्सपेक्ट गरिदिस्?
म त ल्याबेला त भगवानै मान्छु यार यस्तो मामलामा।
गड हो,
कसरी के
गड
ल्याबेलाले आलु भेटा होइन,
भयो।
बोर्डमा इन्टर गरिसक्यो त। तेरो लभ गुरु यसलाई बना भाइ अब।
मलाई सिकाउनु है बेलुका।
नसुते नसुत राति
अनि आज हामीसँग सुत्छस् कि अर्कै
सँगै नसुते राति।
अन्त ब्रेकअप भयो के फरक पर्छ? क्या लाटा अन्त
आज झन् अर्कोसँग सुत्छु आज।
चन्ने आउँछ हो क्या।
अब के अन्त आउँछ त अनि।
अनि यतै फर्केर गर्नुपर्छ त मायासालेलाई।
अन्त यता भएर गर्नु चिसो भएर अलिकति कस्तो कस्तो भयो यार आज।
सरी।
सुकुटी ताक ताक दिनु न।
सुकुटी सुकुटी त तातै होला।
सुकुटी चाहिँ भ्याकेडा हो,
ए सुकुटी त बहुत रहेछ त, थाहा त
क्वान्टिटी चाहिँ धेरै नै छ क्या एक भाइमा सुकुटीको।
ए दाइ थोरै होला भनेर।
त्यो माथि भैँसी मासु सानो सानो खाएर चबाई चबाई धेरै नै हुन्छ क्या।
बाउनीलाई ढुक्क।
कुखुराको भए ठ्याक्कै तिनवटा चौडा हुन्थ्यो। नाइस। जो हाम्रो हिजोको सुट पनि राम्रै भयो, यता पनि राम्रै सुट भएको छ। जो होस्।
अघि बिहान पनि रमाइलो भएको थियो।
कमल पोखरीको राम्रो सुट भयो।
के सुट गरेछ र कमान पोखरीमा गएर
पुरै ठाउँ।
मस्तले भ्लग भयो पुग्छ तेरो।
1.5 मिनट भयो।
अनि बेलुका बेलुका आएन गरेर
बेलुका त कहाँ गर्नु, बेलुका त रुममै थियो।
ए बेलुका त हामी अनि मैले देखेन नि त भाइ, त्यो भएर भ्लग गरेँ कि भनेर सोधेको नि, मसँग थिएन नि त बेलुका, त्यो भएर भ्लग गरेको भनेर सोधेको नि त।
अन्त नि
मलाई कहाँ यिनीहरू के के गर्यो
ए गएको थियो, हामीले हेरेको त भ्लग।
भुराहरूले नि हेर्छ यार
ए त्यो भ्लगै हाल्न मिल्दैन यसले।
तेरो च्यानल, भुराहरूले नि हेर्छ यार।
के भएको त अनि हामीले के बोलेर न मुख छाड्यो न के अरे त हावा कुरा नगर न फेरि।
हुन्छ,
है भात त कहिले भ्याएन त यार, भ्याउँछ होला नि त अन्त भात थप्छस् अन्त थप।
मासु निल्न सकेन क्या।
मासु निल्न सकेन, ननिल्न त अनि नसके भए
नखा छ
एउटालाई चाहिँ भात बढी भएको छ गालेलाई हो, कोक हातमा समात्यो फेरि कोक चाहिँ भ्याउँछ।
त भात खान सक्दैन सर भाइ, यहीँ त हाल्दैन मासु यस्तो छ।
अँ मैले सक्दैन खाएँ भाइ। मासु खान्छस्? अचार सचार सबै खाए?
चिप्ली भेन्डी छुँदै नछ अरे त्यो महाराष्ट्रलाई
चिप्ली भेन्डी हो बोडी पागल चिन्दैन, अझ तरकारी पनि चिन्दैन।
भयो। चिप्ली भेन्डी नि थियो।
सब खाइदिएको सब।
मलाई र कालेलाई बढी भयो।
दाल हाल्छ।
म त सेलाएर मिठो लागेन क्या। ल हालेर।
त्यो दाल पनि
यसले त खाएकै छैन क्या।
अनि एउटा ब्रेडले के चाहिँ हुन्छ र?
एउटा होइन नि, दुइटा ब्रेड थियो, अम्लेट पनि थियो। तर मासु नि खा।
भयो।
यसलाई हालिदिनु यार।
अहँ। चबाउनु सकेन कि।
सक्दैन कि, अस्ति नै फालेको थियो।
मैले चाहिँ सक्छु र माछा चबाउनु।
निम्न सक्छ नि त।
घाँटीको पर्छ।
यसो गरौँ त, एकचोटि बिग बाइट हान्ने तैँले है, बिग बाइट हान्दा ल। यत्रो हान, पक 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 ल खाइदिए त। भने मान दुइटैले ल, फिटेले नि ल। वान टू गाइज हेर कस्तो ल दामी हुन्छ क्या ल हाइलाइटमा। वान टू थ्री गो। ओ क्यामेरामा हेरेर लाग्दैन यहाँ। ल ल ल, ठिक छ ठिक छ। ल गाइज, म चाहिँ भ्याउन सकेन, मलाई अलिकति सन्चै लागिरहेन, के भयो के भयो, मेरो यार गर दशा चलाए जस्तो भइरहेको क्या। अस्ति नै नि झगडा पऱ्यो, लफडा पऱ्यो।
चिसोमा गएर।
15-20 जना केटाहरू मलाई पिट्न आयो अस्ति पनि। यसको इन्सिडेन्टहरू के चिट्टा पर्ने यस्तो कुराहरू है। 15-20 जना आएको थियो कि मलाई पिट्नलाई।
तपाईँ भएको भए चियर हामी सबैले पिटा खान्थ्यो।
सबै पिटा खान्थ्यो दाइ बाबा, दाइ बाबा हामीले पिटा खान्थ्यो।
हान्थेँ म त।
अन्त त्यही कुराले।
त्यही कुरा त भन्नु।
त्यही तपाईँले एक हान्यो नि सब धम्की आउँछ।
15-20 जना आएको थियो पिट्नलाई।
हेर्दै हाल्छ नि।
अनि हामी त्यस्तो त्यस्तै भयो अब।
अरू थियो नि
अनि अरू थियो नि त। अनि अरू
उनीहरूलाई डर हुन्थ्यो नि त।
केटाहरू अगायो नि है, ल्यापटप अगायो।
बेलुका जाऊ जोलो चिप भेटाऊ, 5 मिनट जोलो चिप च्यालेन्ज गर्ने।
जोलो चिप खोज्न पर्दैन केटाहरू।
च्यालेन्ज गर्ने।
जोलो चिप कहाँ पाउँदो रहेछ त काठमाडौँमा?
त्यो बिजी मलमा पायो।
जयदिस।
ठुलो छ त पाउला नि।
दाइ गर्थ्यो दाइले।
होइन, मलमा पाउँछ त अनि त्यहाँ पाउँदैन र?
त्यो एकछिन जाउँ होइन।
अब अनलाइन अर्डर गर्ने नि, काठमाडौँबाट होइन लैदिने जोलो चिप्स त।
त्यहाँ 200 रुपियाँ, 500 रुपियाँ पर्छ होला।
700।
700 प्राइस।
पर पिस चारजना।
म त 200 200 भन्ने सुन्थेँ इन्डियामाहरूले।
200।
300 400 होला। 700।
3500 झराम।
700को 35 हुन्छ।
28।
27, ए 28।
28 होइन।
तिया 21 हुन्छ त्यो 28।
14 14 कति भयो? 14 14 कति भयो?
28।
4 7 28 हो।
14।
4 7।
होइन, चारवटा 14, चारवटा।
27 भनेको।
दाइले ए मलाई।
म त तिया
4 7 27 हुन्छ।
झुक्क्यो।
यो हिसाबमा त त्यस्तै रहेछ त।
म्याथ बिर्स्यो।
म त ल्यापेले 27 भनेको हानेको, त्यसले पो है।
म 35मा
पुग्यो? भात बढी भयो हो? के भयो तपाईँलाई?
सबै बढी भयो।
ओइ खा, मासु खान्छस्?
दाल पिँदैन।
रोक्यो, रोक, रोक, रोक।
सट्टै अनुहार छेकेको न, यसरी जुठो हालिदियो न। सट्टै क्यामेरामा हेरेर यस्तै एक्सप्रेसन दिएर ल। या बित्या। किन एक्सप्रेसन दामी सट्टै भात। ओइ, जुसे।
भात भयो, भात भयो।
भात अड्किरह।
ओइ, फिट्टे। दाइले अब बिग बाइट दाइको। खोइ त्यहाँ भिडियो भएको छैन क्या?
भइरह।
लाइटै मऱ्यो त अहिले।
राम्रो आएको।
ल ल, एक हान्दैन हान्दैन। एक बिग बाइट हान्दैन दाइले ल।
खान्छ।
बिग बाइट दाइ, बिग बाइट।
खानै सकेन।
भ्याउँछ क्या त्यति त ल। I know man, I know, यो मलाई थाहा छ नि तेरो capacity. Come on, come on, come on. Ashish दाई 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 भात भ्याई चुला र खाई दा
ओए। ल्याएर।
यसले खान्छ, यसले खान्छ क्या, यसले खान्छ। पुग्यो, रोक्दे ल, रोक्दे ल।